लोकनाथ सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
श्रमदान गर्न आउनुभयो,
हजुर,
तपाईँको पहिलोचोटि आज
आज पहिलो दिन
कस्तो रह्यो त फर्स्ट अनुभव चाहिँ सर?
होइन, थुप्रै श्रमदाता साथीहरूसँग चिनजान भयो। अब म त पहाडमा जन्मेर हुर्केको मान्छे, सबै पूर्वी बेल्टका धेरै साथीहरूसँग चिनजान भयो। कतिले मलाई देख्नु भएको थियो होइन, एउटा मिडियाको रूपमा भने प्रत्यक्ष भेटघाट भयो र काममा पनि बडा चुस्तता, रमाइलो लाग्यो होइन।
ए
यसले एउटा उत्प्रेरणा, खुसी क्या, आफ्नै किसिमको एउटा आनन्द भयो। सायद अब स्वास्थ्यले साथ दियो भने, साधनका तौर तरिका मिले भने अब हरेक हप्ता चाहिँ सहभागिता जनाउने सोचेको छु।
अब प्रेरित गर्यो नियमित। अब घरमा बसिरहँदाखेरि एक प्रकारको फ्रस्ट्रेसन हुने होइन, त्यो घरको चौघेराभित्र मात्रै कति भने, तर यसो बाहिर आइसकेपछि काम पनि हुने, स्वास्थ्यलाई पनि राम्रो हुने,
अब कति सम्भव हुन्छ होइन, अब धेरै धेरै साथीहरूका विचार आदान प्रदान पनि हुने र आत्मीयता पनि बढ्ने, एउटा हार्दिकता पनि बढ्ने र यसले समग्रतामा एउटा सकारात्मक सन्देश पनि दिने जस्तो चाहिँ अनुभूत गरेँ मैले।
आदान प्रदान हुने, दिने। मैले यहाँनिर जोड्न खोजेँ, तपाईँ काठमाडौँ महानगरपालिकाका पूर्व कर्मचारी हुनुहुन्छ, पूर्व प्रहरी हुनुहुन्छ, धेरै लामो समय यहाँले प्रहरी सेवामा बिताउनु भयो। अब हिजो मात्रै काठमाडौँ महानगरपालिकाका नगर प्रमुखको आदेशमै होला सायद, त्यहाँ सुकुम्बासी बस्तीमा डोजर चल्यो, डोजर चलाइयो, त्यहाँ नकारात्मक सकारात्मक कमेन्टहरू आएका छन् सामाजिक सञ्जाललाई निहाल्दाखेरि होइन। कतिपयले यो मध्य वर्षामा डोजर नलाइदिएको भए हुन्थ्यो, तौर तरिका मिलाएर विकल्प खोजेर हिउँदमा गरिदिएको भए हुन्थ्यो, अनाधिकृत नै भए पनि भन्ने कुरो गऱ्यो भने कतिले चाहिँ वा बालेन जे गरेर ठिक गर्यो, अर्काको जग्गा चाहिँ हडपेर बस्नेहरूलाई यसै गर्नुपर्छ भनेर खुसियालीमा थप्पडी मारेको पनि देखियो। तपाईँको चाहिँ आफ्नो पर्सनल भ्यू चाहिँ के छ सर, हिजोको जुन घटना भयो नि त्यहाँनिर?
होइन, समाजमा सबै किसिमका प्रवृत्ति टेन्डेन्सीहरू हुन्छन्। अब कुनै पनि घटनाका पोजिटिभ कुरा पनि हुन्छन्, नेगेटिभ कुरा पनि हुन्छन्। कसैले त्यसलाई असल देख्छन्, कसैले खराब देख्छन्। यो स्वाभाविक प्रक्रिया हो। समाज द्वन्द्ववादमै हिँडेको हुन्छ, त्यसकारण त्यही द्वन्द्वात्मक ढङ्गका टिका टिप्पणीहरू हुन्छन्। तर मानवीय हिसाबले हेर्दाखेरि अब यो मध्य बर्खामा यो बाढी चाहिँ पहिरो चल्ने बेलामा कहाँ बसौँ, कसरी बसौँ भन्ने बेलामा त्यो खालको घटनाहरू अथवा त्यो खालका व्यवहारहरू, त्यो खालका डिस्ट्रोय गर्ने कार्यहरू नगरिदिएको भए हुन्थ्यो। किनभने यो मध्य बर्खा हो, मान्छेले आश्रय अलिकति न्यानो तातो, आफ्नो जमिनै छैन भने ऊ तत्काल परिवारसहित कहाँ जान्छ? अब यी प्रश्न मानवीय प्रश्नहरू जिउँदै छँदैछन्। अब काठमाडौँ महानगरपालिकाको तपाईँले प्रश्न उठाएको सुकुम्बासी बस्तीको जस्तो लाग्छ।
हो।
सुकुम्बासी बस्तीको कुरा भनेको त्यो थुप्रै जटिल छ, त्यो राजनीतिक विषयवस्तु पनि छ त्यहाँभित्र होइन। अब कस्तोलाई सुकुम्बासी भन्ने, त्यो सुकुम्बासीभित्र पनि वास्तविक सुकुम्बासी को हुन्, ती सुकुम्बासीको व्यवस्थापन कहाँ गर्ने, कसरी गर्ने, राज्यसहित त्यसको चाहिँ अध्ययन गरेर अहिले तत्काल त्यो कामलाई नगरेर एउटा 6-8 महिनाको समय चाहिँ राखेर घरबासै सर्ने जस्तो, परिवारै सर्ने जस्तो कुरा हो नि त। अब त्यो विषयमा चाहिँ अलिकति अनुसन्धान गरेर तपाईँहरू विकल्प खोज्नुहोस्, यी सूचना जारी गरेर राज्यसँग पनि समन्वय गरेर।
होइन, तपाईँको त्यहाँ एक अनलाइन रिपोर्टको अनुसार चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ भूमाफियाहरूले, जग्गा दलालहरूले पछि धनपूर्जा उपलब्ध गराउँछु भनेर बिक्री गरेको र पछि धनपूर्जा उपलब्ध नगराएको, त्यहाँ सुकुम्बासी बस्तीभित्र पनि धेरै थरीका समिति उपसमितिहरू रहेको, त्यो समिति उपसमितिले पनि चाहिँ नि अलिकति राम्रो भूमिका नखेलेको, भूमिका निर्वाह नगरेको, अनि त्यही सुकुम्बासी बस्तीभित्र पनि उता पुराना जति छन् होइन, त्यहाँ पुरानाहरूले नयाँ भनिएकाहरूलाई तपाईँको त्यसलाई चाहिँ उठाउन खोजेको, खेद्न खोजेको र त्यो जुन नयाँ भनियो त्यो नयाँ भनिएकाहरू पनि पहिला खोला किनारमा थिए, त्यो खोला किनारबाट पछि उनीहरूले नै यो चाहिँ खोलाको मापदण्ड पऱ्यो भनेर पछाडि सारेको, सारिसकेपछि यसलाई चाहिँ नयाँ भनिएको भन्ने कुराहरू आइराखेको छ त।
मैले त्यही तपाईँलाई अघि निवेदन गरेँ, गन्जागोल अवस्था छ त्यहाँभित्र, थुप्रै किसिमका चाहिँ व्यवहार त कानुन त नमिल्ने विषयहरू छन्। ती विषयहरूलाई केलाएर तत्काल हटाएपछि एउटा नागरिक हो नि त, उसलाई बासको व्यवस्था कहाँ गर्ने, उसका बाला बच्चासहित चिलबिल बनाएर कहाँ जा भन्ने त त्यो मानवीय व्यवहार भएन, एउटा कुरा। अर्को कुरा के हो भने राज्यले नै आइडेन्टिफाई गर्न पर्यो। सुकुम्बासीको समस्या एउटा घर भत्काएर 3 जनालाई लखेटेर 4 जनालाई लखेटेर सुकुम्बासी समस्या समाधान हुन्छ भन्ने लाग्दैन मलाई। त्यो एउटा घर भत्काएर त्यो एउटा परिवार बिचल्ली बनाएर महानगरपालिकाले कुनै युद्ध जित्दैन, कुनै दिग्विजय गरेको छैन, सुकुम्बासी समस्या समाधान पनि हुँदैन। त्यसकारण सुकुम्बासी समस्यालाई चाहिँ काठमाडौँ महानगर क्षेत्रभित्र निरूपण गर्ने गरी, दीर्घकालीन रूपमा निरूपण गर्ने गरी सोच्नु पर्यो नि। महानगरले आफ्नो कदम उठाउँदाखेरि कहाँ व्यवस्थापन गर्ने, कसरी व्यवस्थापन गर्ने, कहाँ चाहिँ कस्तो ठाउँमा चाहिँ उपलब्ध त्यो परिवारहरूलाई, ती सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने। तेरो केही छैन भनेपछि राज्यले जहाँ पाए त्यहीँ डाङ्गाडुङ्गा पार्ने, लखेट्ने, नागरिक कहाँ गएर बस्ने क्या?
होइन, त्यहाँनिर कतिपयले चाहिँ त्यहाँ सुकुम्बासीको नाममा हुकुमबासीहरू पनि छन् होइन,
यो आम प्रश्न हो। होइन, मैले भनिसकेँ गन्जागोल भनेकै त्यही हो। त्यहाँ हुकुमबासी छन्, राजनीतिक पार्टीका नेतैका घर होलान्, त्यहाँ घर बनाइदिएर मान्छे राखिदिया हुनसक्छ।
छुट्याउनु पर्यो होइन। त्यही होइन, त्यही त तपाईँको त्यहाँनिर सुकुम्बासी र हुकुमबासी को हुन् भनेर छुट्याउनको निम्ति ती कर्मचारीहरू हुन्। राज्यको तलब खाएर, तलब भत्ता खाएर को चाहिँ सुकुम्बासी को चाहिँ हुकुमबासी छुट्याउनु परेन होइन।
होइन, राज्यले यो कर्मचारीको मात्रै कुरा होइन, यो कुरा राजनीतिक ट्रिटमेन्टको कुरा हो।
होइन, कर्मचारी हो, राजनीतिकहरू पनि
राज्यले राजनीतिक रूपमा राष्ट्रले लिने निर्णय हो क्या यो, न कि महानगरपालिका एक्लैले यो समाधान गर्ने विषय नै होइन, त्यो सम्भव छँदा पनि छैन।
राजनीतिक संरक्षण
त्यसकारण राज्यले चाहिँ त्यो विषयलाई आइडेन्टिफाई गरेर काठमाडौँ जस्तो क्षेत्रमा, काठमाडौँका खोलामा कहाँ चाहिँ नदी मापदण्ड पुरा गरे होला, तपाईँ यहाँ पशुपतिदेखि तल बागमती चाहिँ दोभानसम्म हेर्नुहोस् त, खोलाको मापदण्डभित्र कति होलान्, अनि सुकुम्बासी बस्ती त त्यो वारपार छ। भनेपछि कहाँ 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 मात्रै भत्काउने, त्यसलाई एउटा प्याकेजमा राज्यले निर्णय गर्नु पर्यो। सुकुम्बासी वास्तविक हो कि होइन त्यसको आइडेन्टिफाई गर्नु पर्यो। यहाँ त राजनीतिक आडमा पनि सुकुम्बासी भएर बसेका छन्। नेताले जग्गा गर्छ, लगानी दिन्छ, अनि एउटा मान्छे गएर भाडा तिर्नु पर्दैन, आएर सुकुम्बासी भनेर बसिदिन्छ।
बसिदिन्छ
अनि जग्गा चाहिँ कुनै अमुक नेताको अथवा तपाईँले भने जस्तो भूमाफियाको कसको हुन्छ। त्यसकारण राज्य सफा हुनु पर्यो, पहिला राज्यको भिजन क्लियर हुनु पर्यो क्या सुकुम्बासीको सन्दर्भमा।
हो। जस्तै हिजोकै घटनामा पनि त्यहाँनिर कतिपयले भिडियो फुटेजहरू भइरहेछ, मेरो सुनको लकेट हरायो, मेरो 5 लाख पैसा हरायो, यहाँ यहाँ कुराहरू आइरहँदाखेरि धेरैले 5 लाख पैसामा हुने सुकुम्बासी हुन्छन्, सुनको लकेट हराउने पनि सुकुम्बासी हुन्छन् भनेर कमेन्ट गरेको पनि देखियो। तर त्यहाँ स्थलगत हेर्दाखेरि होइन, त्यहाँनिर चाहिँ त्यहाँ बस्नेहरूले सबैले होइन, केहीले कतिले बङ्गुर पालन गरेका रहेछन्, कतिले हाँस कुखुरा पालन गरेका रहेछन्। एउटै बङ्गुर बेच्ने हो भने 50,000 बराबरको हुन्छ करिब करिब होइन, 100 केजीको बङ्गुर हुन्छ, 100 केजीलाई झन्डै झन्डै 50,000 जति परिहाल्छ। अब त्यो 5 लाख ठुलो कुरो भएर ती बङ्गुर दर्जनौँ बङ्गुर छ उनीहरूसँग होइन, 12-15वटा बङ्गुर पालेको देखियो त्यहाँनिर कसै कसैले होइन, दुई चार ठाउँ त्यस्तै देखियो। गर्दाखेरि त त्यो 5 लाख हुनु अथवा एउटा सुनको लकेट हराउनु, सुनको लकेट त्यही 40-50 हजारको थियो होला सुनको लकेट होइन, त्यो ठुलो कुरो हो। र सुकुम्बासीले चाहिँ पैसै बोक्नु हुँदैन, पैसै हुनु हुँदैन, सुकुम्बासी जहिले गरिबको गरिब, सुकुम्बासी कहिले धनी हुनु हुँदैन, सुनको लकेटै लाउनु हुँदैन, मिठो खानै हुँदैन, राम्रो लुगा लाउनै हुँदैन भन्ने हो।
अब त्यसलाई त्यस्तो उसले खानु पनि हुँदैन, उसँग पैसा हुनु पनि हुँदैन, उसँग लाउनु पनि हुँदैन भन्ने कुरासँग सहमति हुन सकिन्न। तर सामान्यतया सुकुम्बासी भनेको जसको जमिन छैन, जसको केही छैन, उसको बस्ने बासै छैन भने दसौँ लाख उसको लाखौँका सुनका घर गहना हुने भन्ने कुरा मान्छेले एक कोणबाट सोध्छन्। तर उसले त्यहाँ व्यवसाय गर्छ भने त्यो व्यवसायबाट आम्दानी भएको पैसा त राखेको हुन सक्ने भयो नि।
हो
त्यो व्यवसायबाट आम्दानी भयो भने 1-1.5 तोला सुन पनि किन्यो होला। सुकुम्बासी हुँदैमा भुतले आएको चरो जस्तो हुनुपर्छ भन्ने त भएन नि त, मान्छे हो नि।
होइन, नयाँ सुकुम्बासी हो भने त्यो हुनसक्छ, तर उहाँहरू वर्षौँ वर्ष त्यो ठाउँ बसिसक्नु भएको छ
नयाँ पुरानोको कुरो होइन, सुकुम्बासी न नयाँ हुन्छ, सुकुम्बासी न पुरानो हुन्छ। हेर्नुहोस् होइन, अब बस्नलाई ऊ कहाँबाट कसरी आयो, कसले ल्यायो, यी प्रश्नहरू हुन्छन्।
होइन, त्यो ठाउँमा बसेको चाहिँ
त्यसो हुँदा अब सुकुम्बासीका नाममा यो राजनीति धेरै भयो भन्छु म। सुकुम्बासीको त तिन पुस्तै हेर्ने बित्तिकै ऊ सुकुम्बासी हो कि होइन थाहा हुन्छ नि।
थाहा भइहाल्छ। अब
राज्यसँग ती रेकर्ड हुन्छन्, राज्यले ती रेकर्ड हेरेर को कहाँको सुकुम्बासी कसलाई कहाँ दिने, राजधानीको सुकुम्बासी भए राजधानीमा दिने होइन। अब बाहिर जिल्लाको सुकुम्बासी रहेछ भने बाहिर जिल्ला अब सार्वजनिक प्रति जग्गा के हुन्छ राज्यले छुट्याएर दिने हो, उसलाई थातबासको व्यवस्था राज्यले गरिदिने हो।
बाहिरको रहेछ भने बाहिर व्यवस्था गर्ने उपलब्ध। अब यो प्रसङ्गमा नि सर नि, अहिले चर्चामा रहेका पात्र, अत्याधिक चर्चामा रहेका हर्क साम्पाङ र बालेन शाह नै हुन् होइन। अब यो दुई पात्रमा पनि के छ भन्दाखेरि हर्क साम्पाङले सुकुम्बासीहरूलाई व्यवस्थित तरिकाले बस्ने व्यवस्था मिलाइरहनु भएको छ होइन, घर नम्बरहरू दिनुभयो होइन, अब बत्तीको पहुँच पुऱ्याउनु भयो, थुप्रै थुप्रै काम गर्नुभएको छ। उहाँले भन्नुहुन्छ के तपाईँहरूले मेरो अनुहार हेर्दाखेरि सुकुम्बासी उठाउँदा जस्तो देख्नुहुन्छ होइन भनेर आफै भन्नुहुन्छ होइन, के हर्क साम्पाङको अनुहार सुकुम्बासीलाई खेद्ने अनुहार छ भनेर भन्नुहुन्छ। तर त्यही ठाउँमा बालेन चाहिँ अलिक हुकुमी शैलीमा राजसी ठाटबाटमा होइन अनि चाहिँ सुकुम्बासीहरूलाई पेलिरहनु भएको छ। त्यहाँनिर होला तपाईँ अनाधिकारिक नै बस्नु भएको होला, तर समन्वय गरेर होइन, छलफल गरेर, थुप्रै कर्मचारी छन्, नेताहरूसँग छलफल गरेर को चाहिँ सुकुम्बासी को चाहिँ हुकुमबासी छुट्याएर हुकुमबासीको घर भत्काइदिए फरक परेन, तर वास्तविक सुकुम्बासीलाई चाहिँ संरक्षण गरेर तपाईँले भन्छ गर्दै हुन्थ्यो नि। अब हर्क साम्पा र बालेन शाहमा त यहाँ चाहिँ आकाश जमिनको अन्तर देखियो नि त।
होइन, अब त्यो ठाउँ परिवेश अनुसार भयो। धरान सानो ठाउँ, त्यहाँ धेरै चलखेल नहोला। यो ठुलो ठाउँ, मूल्यवान जमिनहरू छन् यहाँ।
होइन, भूगोलको हिसाब गर्दा फेरि काठमाडौँभन्दा धरान ठुलो छ है सर, बालेनको भन्दा ठुलो क्षेत्र चाहिँ है।
होइन, मैले भनिनँ मूल्यवानको हिसाबले क्या जमिनको,
त्यो होइन, पपुलेसनको हिसाबले चाहिँ काठमाडौँ बालेनको क्षेत्र ठुलो हो, तर भूगोलको हिसाब जुन काठमाडौँ महानगरपालिका, काठमाडौँ जिल्लाभित्र पनि 5-6 वटा नगरपालिका छन्, अरू एउटा महानगरपालिका पर्यो, तर धरान पनि भूगोलको हिसाबले चाहिँ
तपाईँले कुरो बुझ्नु भएन। होइन, भूगोलमा होला, तर त्यहाँको जमिनको मूल्याङ्कन र यहाँको जमिनको मूल्याङ्कन, धरानको जमिनको उपादेयता र यहाँको जमिनको उपादेयतामा फरक छ।
फरक।
त्यसकारण त्यो फरकभित्र विभिन्न चाहिँ यो द्रव्य पिचास प्रवृत्तिले विभिन्न कुँवटबाट खेलेको पनि हुन सक्ने भयो। त्यसकारण सारमा सुकुम्बासी समस्या भनेको राज्यको समस्या हो, न कि महानगरको। सर्टेन क्षेत्रमा महानगरमा बसे होलान् सुकुम्बासी, तर यो मूलभूत समस्या चाहिँ राज्य सरकारको हो। राज्य सरकारले अथवा महानगरले समन्वय गरेर नागरिकको सही व्यवस्थापनको बाटो खोज्नपर्छ। अब यो घरि एक साइडमा डोजर लाएर चारजना लखेट्ने, अर्को साइडमा डोजर लाउने, उहाँले यसो गर्नुभयो वाउ भन्ने कुरा चाहिँ प्रपोगन्डा बाहेक के पनि होइन। किनभने हिजो थापाथली क्षेत्रको होइन, थापाथली हस्पिटलको साइडमा भएको सुकुम्बासी बस्तीको पनि लफडा टुङ्गिएको छैन, त्यहाँपछि रुद्रमती किनारको पनि कुरा टुङ्गिया छैन, र अब बागमती किनारको, धोबी खोला किनारका विभिन्न ठाउँमा सुकुम्बासी त बसेका छन्। अब ती सुकुम्बासीहरूलाई व्यवस्थित लाने कुरामा राज्य र महानगरले समन्वय गरेर त्यो फेरि अर्को एउटा भत्कायो अर्को नबस्ने गरी त्यो खालको समाधान चाहिँ गर्नुपर्छ। सबै राजनीतिक र त्योसँग सम्बन्धित पात्रहरू पनि बस्नु पर्यो। खोलामा बाढी आउँछ त्यहीँ डोजर लिएर गयो, गर्मी आउँछ त्यहीँ डोजर लिएर गयो, आफ्नो चर्चा सेलायो भने चर्चाका निमित्त त्यहीँ डोजर सेलायो, यस्तो पनि कुरा छ। अब अर्को समस्या के हो भने काठमाडौँमा थुप्रै हाइटेन्सन लाइन मुनि टहराहरू बनेका छन्। त्यो टहरा कानुन त बनाउन पाइँदैन भन्ने छ, त्यसको नक्सा पास हुँदैन भन्ने छ। अब नदी किनारका जमिनहरूमा पनि हस्तक्षेप छ भन्ने छ, नदी किनारको पनि मापदण्ड नपुगेर त्यस्ता अवैध ढङ्गका संरचनाहरू चाहिँ रातारात बनेका बनै छन् किन क्या? काठमाडौँ महानगरपालिकाले त्यहाँ हेर्दै गर्दा त्यो पनि त अर्को समस्या हो। हाइटेन्सन लाइन मुनि जुन अवैध टहराहरू छन् त्यसको नक्सा पास हुँदैन, नदीको मापदण्ड मिट नगरेर चाहिँ टहराहरू बनेका छन्, त्यो पनि नक्सा पास हुँदैन। भनेपछि त्यो खालका संरचनाहरू चाहिँ किन बनिराखेका छन्? काठमाडौँ महानगरपालिकाको नेतृत्व, मेयर बालेन शाहको ध्यान, अनुसन्धान, मेयरको टिम त्यहाँनिर किन केन्द्रित हुँदैन? अब नगर प्रहरी जाने, हेर्ने, मिलेका ठाउँमा छोड्ने, नमिलेका ठाउँमा हाउ गर्ने, माथिको आदेश भन्ने, यस्तो खालको नौटङ्कीपूर्ण शोषण त अहिले पनि छ।
होइन, तपाईँको काठमाडौँ महानगरपालिकाका प्रमुख जो राजुजी हुनुहुन्छ, उनको पनि हिजो हाउभाउ हेर्दाखेरि हप्की र दप्की त्यहाँ लसार पसार पनि देखियो होइन। यता तपाईँको बस्तीका मान्छेहरूले पनि ढुङ्गा मुढा गरे, फेरि नगर प्रहरी स्वयंले पनि ढुङ्गै हानेर फर्काउँदै गरेको पनि देखियो भिडियोको दृश्यमा होइन। अनि राजु पाण्डेजीको अभिव्यक्ति पनि अलिक आक्रोशित तरिकाको देखियो, अलिक समन्वयकारी तरिकाले समन्वयकारी भूमिका खेल्नुपर्ने थियो, तर त्यो देखिएन भन्ने पनि छ क्या त्यहाँनिर।
होइन, उहाँ आफै त्यस्तो सोच्ने पात्र होइन, उहाँलाई जे आदेश भयो त्यही गर्ने हो।
ए
अब उहाँको बारेमा किन टिप्पणी गर्नु, जागिर खाएको हो, आदेशको पालना गर्नुभयो, उहाँको विषयमा त टिप्पणी नै गर्न आवश्यकै भएन। तर गर्ने भने त सिङ्गो त महानगरको नीति, महानगरको पोलिसी एप्लाई गर्ने कसले भन्दा मेयरले। उहाँ त आदेश कार्यान्वयन इकाइको एउटा प्रमुख न हो, माथिल्लो आदेश तामेल गर्ने कार्यान्वयन इकाइको प्रमुख मात्रै हो।
होइन, हजुर, अस्ति नै तपाईँले एकचोटि भन्नुभएको थियो क्या,
अब उहाँले व्यवस्थापनको हल गर्ने कुरा भएन, उहाँ आफै कति जिम्मेवार भएर सोच्ने भन्ने कुराले त यो अब जगजाहेरै छ, त्यो किन भनिरहनु पर्यो र?
अस्ति नै एकपल्ट तपाईँले भन्नुभएको थियो कि अब बालेनजीले वडा अध्यक्षमा जितेर देखाउन त भन्नुभएको थियो, यो साँच्चै हो?
होइन, त्यो कुरा त म भने उहाँ अहिले जहाँ बस्नुभएको वडा छ त्यही वडामा आगामी चुनावमा अध्यक्ष जितेर देखाए भयो क्या।
किन यसो भन्नुहुन्छ तपाईँ?
होइन, अब यही व्यवहारले हो क्या, यही व्यवहारले हो।
ए व्यवहार सचिएन भने चाहिँ त्यसो हो,
व्यवहार सचिएन भने हुने नै त्यही हो।
सचियो भने त फेरि जित्छन्।
अब त्यो के गर्नुहुन्छ मलाई थाहा छैन, भोलि चुनाव लड्नु न अनि थाहा भइहाल्छ नि।
ए अँ
त्यसकारण त्यो आफै बसेको वडामा क्या, 31 वडा होला उहाँ बसे, त्यही 31 वडामा वडा अध्यक्षको चुनाव जिते भयो क्या।
अँ
चुनाव जित्ने कुरा गर्दा त्यो व्यवहारमा सफापन आएन। उहाँ मान्छे व्यक्तिगत रूपमा इमान्दार हुनुहोला, केही राम्रा काम भएकै छन्, शिक्षा क्षेत्रमा केही सुधार गर्नुभएको छ, त्यसका लागि धन्यवाद, आभार व्यक्त गरौँ।
अँ
होइन, सार्वजनिक जग्गा अतिक्रमण नियन्त्रणमा उहाँले मेहनत गर्नुभएको छ, किनभने छ्याङ्ग आँखाले देखिन्छ, आफूले पनि बुझेका थुप्रै कुराहरू छन्। तर अहिले पछिल्लो समयमा जति चाहिँ भत्किँदै गए ती भत्काउने ठाउँहरूको निर्माणमा ढिलासुस्ती किन भएको छ, केले रोको? बजेट अभावले त होइन। भनेपछि इभन काठमाडौँ मल अगाडि त्यो पेटी बनेको छैन अहिलेसम्म, 3 वर्ष भइसक्यो, अनि त्यही किन नबने त गरेँ भन्ने कुरा गर्दा।
होइन, अब बालेनजीले तपाईँ काठमाडौँमा टोयलेट बनाउन सक्नु भएको छैन नि, त्यसो त तपाईँको बजेट हेर्नु न, बजेट
त्यसकारण यी भत्काएका ठाउँहरूमा जस्तो तपाईँले भन्नुभयो त्यही रत्न पार्कमा सार्वजनिक शौचालय थियो, भत्काउनु भयो, त्यहाँ 2-3 ठाउँ, अहिले त्यहीँ सकस छ, एउटा सार्वजनिक शौचालय निर्माण हुन सकेन। के काठमाडौँ महानगरभित्र अथवा त्यो प्राइम लोकेसनभित्र त्यस्ता ठाउँमा शौचालयहरू आवश्यक हुँदैन थियो, चाहिँदैन थियो?
होइन, आवश्यक काठमाडौँ भेल्लीभित्र होइन, तपाईँको चोक चोकमा गल्ली गल्लीमा आज पनि के समस्या छ भन्दाखेरि हिँड्दा हिँड्दै बाटो हिँड्दा हिँड्दै पिसाब आउँछ, दिशा लाग्छ, टोयलेट जान मन लाग्छ।
अब केही अनि
त्यति बेला तपाईँको कि त खाजा खानलाई होटल छिर्नु पर्यो होइन, पैसा छ भने खाउँला, छैन भने हजुर मलाई त साह्रो पाऱ्यो हजुर च्याप्यो पिसाबले भनेर कसैलाई नमस्कार गर्नुपर्ने अवस्था छ। काठमाडौँको बजेट त्यत्तिकै फ्रिज भइराखेको छ तपाईँको होइन, खै त भिजन चाहिँ।
होइन होइन, त्यो अब भिजन छ, सपना छ, योजना छ, भएको भए यी काम भइसक्नु पर्थ्यो। मैले काठमाडौँ मल अगाडिको कुरा गरेँ, त्यो त महानगरको ढोकैमा हो, अनि त्यहीँनिर त्यो बनेको छैन। अब एकाध केही ठाउँमा फल्चाहरू चाहिँ बनेको देखिन्छ, त्यो पनि सकारात्मक कुरा हो, त्यसलाई पनि राम्रै भनौँ।
ए
फल्चाहरू जो फलैँचा भनौँ न पार्टी जस्तो, ती फल्चाहरू बनेका छन्, त्यो सकारात्मक पाटो छ।
हिटीहरू निकाल्नु भएको छ केही?
केही हिटीहरूको उत्खनन गर्नुभएको छ, यी सकारात्मक पाटा छन्। तर महानगरको बजेट अनुसार जुन ढङ्गले महानगरलाई अरू चाहिँ नयाँ स्वरूपमा विकास गर्न सकिन्थ्यो, त्यो योजनाबद्ध ढङ्गले उहाँ अगाडि बढेको चाहिँ देखिन्न। अब उही चाहिँ दबङ प्रहरी भन्नुहुन्छ के अरे सिङ्गम प्रहरी, सिङ्गम प्रहरी यसो राजु पाण्डेलाई सिङ्गम बनाएर यसो नचाहेर सहरको विकास भएको देखिन्न, उही डोजर नाच्ने।
सिङ्गम साउथ इन्डियन फिल्म स्टाइलका भन्छन्।
तर मुख्य कुरा मेयर साहबलाई अझै पनि समय छ। काठमाडौँको अधिकांश महानगर क्षेत्रभित्रको हाई टेन्सन लाइन मुनि अवैध टहराहरू किन बने
होइन, त्यो मात्रै होइन सर, अर्को कुरो नि जसरी उहाँले सुकुम्बासीहरूको बस्ती चलाउनु भयो त्यो कति होइन, सुन्नु न, सुन्नु, एकछिन, कति होइन, कति वैधानिक होला कति अवैधानिक होला।
होइन? अनि सुकुम बस्तीमा डोजर लाग्दैछन् भने अनि त्यो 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 अवैध ठाउँमा नक्सा नबनिकन मापदण्ड विपरीतका त्यस्ता टहराहरूबारे चाहिँ महानगरको ध्यान किन गएन?
होइन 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 लोकनाथजी,
राजु पाण्डेजीको डोजर त्यहाँ किन जाँदैन?
होइन लोकनाथजी नि त्यो के छ भने कतिपय होइन त्यो सुकुम्बासी बस्तीभित्र कति वैधानिक होला कति अवैधानिक होला होइन, त्यो छुट्टै छ, छानबिन गर्नुपर्छ।
प्रश्न यहाँ हो क्या।
तर यद्यपि सुकुम्बासी बस्तीमा डोजर चलिरहँदाखेरि आज तपाईँको अमेरिकन एम्बासी अगाडि होइन त्यो सारा संसार चाहिँ रोड को चौडाइ बढाइएको छ, अमेरिकन एम्बासी अगाडि चाहिँ त्यो छुन पनि सकिएन, त्यहाँ कुटनीतिक पहल गरिएन कि होइन, त्यहाँ बलजबर्ती त्यो छुने कुरो त हुँदैन अमेरिकन एम्बासीमा, किन अर्काको देशको त्यो स्वामित्व रहेको ठाउँ हो होइन, तर कुटनीतिक पहल गर्नु पर्थ्यो, त्यो नगरेको हो कि?
होइन, धनाढ्य र शक्तिशाली र पावर पोइन्टहरूमा काहीँ पनि छोइया छैन नि त। सिंहदरबारकै चाहिँ दक्षिण गेट अगाडिको बसेर होटलमा उहाँ महानगरको ध्यान गएको देखिन्न। छायादेवी कम्प्लेक्स जो चाहिँ के अरे सम्पदा अभियन्ताहरू अदालतमा मुद्दा चलिरहनु भएको छ, त्यो बारेमा कम्तीमा भोइस अथवा महानगरको टिप्पणी आएको देखिँदैन होइन। छायादेवी कम्प्लेक्सकै कुरा गर्नुहुन्छ भने त्यस्तै हिल्टन होटलको बारेमा त्यत्रो विवाद आयो, त्यही कुरा हुँदैन होइन। काठमाडौँ टावरकै विषय विवादित छ र यी ठुला पोइन्ट आउट र पावर सेन्टरहरूमा त महानगर छुन गएकै देखिन्न।
उसले छुने भनेको कमजोर र झुपरपट्टिहरू मात्रै हुन् होइन, कमजोर गरिब वर्गका तहमा मात्रै डोजर लाग्ने, टहराहरू हान्ने। अर्को चाहिँ कि त चाहिँ यो चाहिँ कवाडी सेन्टरहरू भत्काउने भन्यो, त्यो पनि पहुँचका आधारमा, पहुँच भएकाको नछुने, पहुँच नहुनेको डाङ्गाडुङ्गा पार्ने, हल्ला गर्ने, यो किसिमको देखिन्छ। र त्यो भित्रको अर्को खेल के छ भन्दाखेरि यो उपत्यका काठमाडौँ महानगर क्षेत्रभित्रको कवाडी चाहिँ सेन्टरलाइज गर्ने, एउटैलाई कलेक्सनको प्राधिकार दिने, त्यो खालको चाहिँ भित्रबाट चाहिँ भित्री डिजाइनमा त्यो खालको परिचालन भएको छ र त्यही गिरोहले त्यो प्रयोग गरेका छ कि भन्ने कुरा चाहिँ अहिले बाहिर केही बुद्धिजीवीहरूले चर्चा गर्नुहुन्छ, आशंका गरिरहेछ।
शङ्का आशंका गर्छन्।
अब भोलि के हो त भन्न सकिन्न, तर चाहिँ त्यो खालको कुरा छ। अनि करोडौँको चाहिँ खेल खेल्नेमा उहाँकै टिम चाहिँ त्यो ढङ्गले लाग्ने, उहाँको टिम चाहिँ बडा विवादित भएर हिँड्ने भएपछि मेयर बालेन शाहज्यूको त्यति राम्रो चाहिँ मैले परिस्थिति देखेको छैन।
फेरि पनि भन्छु म, फेरि पनि यो हर्क साम्पाङको श्रमदान अभियानमै छौँ होइन। श्रमदानमा आज पहिलोचोटि आउनुभयो, अब सकेसम्म निरन्तरता दिन्छु भन्नुभयो। अब चर्चा उठ्छ, अन्तिममा छु म, चर्चा उठ्छ हर्क पथको। यहाँले हर्क पथलाई त स्वीकार्नु हुन्न होला सायद होइन। हर्क साम्पाङको कामलाई मन पराउँछु, हर्क साम्पाङलाई सपोर्ट गर्छु, तर हर्क पथै भन्ने त अब त्यस्तो लाग्दैन भन्नु होला, या हर्क पथलाई स्वीकार्नुहुन्छ त्यो मलाई थाहा छैन। अब के छ, अब हर्क साम्पाङले पार्टी खोल्ने तयारी हुँदैछ अहिले। जिल्ला जिल्लामा, गाउँ गाउँ, टोल टोलमा कमिटीहरू, सङ्गठनहरू विस्तारको कामहरू भइरहेका छन् अहिले। विदेशमा पनि सङ्गठनको विस्तार गर्ने कामहरू भइरहेका छ अहिले होइन। विदेशमा चाहिँ हरेक देशमा हर्क साम्पाङको सङ्गठन विस्तार गर्ने, सकेसम्म 77वटा जिल्लामा चाहिँ सङ्गठन विस्तार गर्ने, अनि पूर्वमा त धेरै ठाउँ अहिले सङ्गठन विस्तार भइसकेको अवस्था छ। के छ त तपाईँको विचारमा चाहिँ आफ्नो व्यक्तिगत भ्यू चाहिँ यहाँ छ?
यसमा मलाई लागेको चाहिँ के छ भने यो असाध्यै उत्कृष्ट र मननीय शोचनीय अभियान छ। यसलाई अभियानकै रूपमा लैजानुपर्छ, अभियानकै रूपमा अभियन्ताहरू सङ्गठित गर्नुपर्छ र हरेक जिल्लामा, हरेक क्षेत्रमा, हरेक नगरमा, हरेक वडामा स्थानीय तह, स्थानीय स्तरकै स्थानीय बासिन्दा नै चाहिँ सङ्गठित गर्ने किसिमको चाहिँ विषयलाई प्रायोरिटी दिनुपर्छ। त्यसका लागि मेहनत गर्नुपर्छ। पहिलो कुरा, अहिले नै पार्टी बनाइयो भने क्षति हुन्छ।
तर यसो भन्छ नि, हरेक कुरोको समय आउँछ, बगेको खोला फर्किँदैन, बन्दुकको गोली फर्किँदैन, समय आउँछ पर्खिँदैन भन्छन्। अब अहिले माहौल छ होइन, भोलि गएर त्यो माहौल नहुन पनि सक्छ, फेरि अरू अरू चर्चामा, अरू विषयहरू चर्चामा आउन सक्छ। फेरि पार्टी खोलेन भने फेरि स्थानीय सरकारमै रहनुपर्छ, स्थानीय सरकारमा रहँदाखेरि भने जस्तो काम गर्न सकिँदैन, नेपालको नीति नियमले रोकिदिन्छ। नीति नियम बनाउनुकै लागि हो भने तपाईँको ठाउँमै पुग्नु पर्यो, सङ्घमै आउनु पर्यो भन्छन्। अब त्यो सङ्घमा आउनु त फेरि पार्टी खोल्नु पर्यो, दलीय सिस्टम भएको कारणले दल खोलेर मात्रै हर्क साम्पाङ ठिक ठाउँमा पुग्न सक्छ, होइन भने तपाईँको मेयर मात्रै बनेर देशमा केही हुनेवाला छैन। धरान सुधार्ला, धरानलाई बनाउला, तर धरानको मेयरले तपाईँको 75-77वटै जिल्ला चाहिँ सुधार्न सक्दैन। 77वटा जिल्ला बनाउन लागि चाहिँ सङ्घमै आउनुपर्छ भन्छन् त।
होइन, अहिले नै पार्टी खोलेर एकैचोटि सङ्घमा झ्याप्पै जितिन्छ भन्ने पनि छैन, त्यहाँ पुगिन्छ भन्ने पनि लाग्दैन।
होइन, त्यो त प्र्याक्टिस म्यान मेक्स पर्फेक्ट भन्छ नि सर,
लक्ष्य हो, लाग्छ हो, त्यो भन्ने हो, कुरा मिठो हुन्छ, तर्क गर्दा होला, के अरे अब यो अगाडि बढ्ने कुरा हो, नीति बनाउने ठाउँमै जाने हो भन्दा हतारो हुन्छ कि भन्ने मात्रै हो।
अभ्यास गर्दै जाने हो। होइन, त्यो तपाईँको विचार हो। तर हर्क साम्पाङको पृष्ठभूमि हेर्दाखेरि हिजोको दिनमा मेयर जित्नको निम्ति पनि उहाँले पटक पटक चुनाव हार्नु परेको छ। अनि कसैले पत्याएको थिएन, एकपटक 22 भोट के अरे, एकपटक 400 कति भोट ल्याउनु भयो होइन, कसैले पत्याइदिएन। उहाँ पटक पटक प्रहरीमा गिरफ्तार पर्नु भएको छ, पटक पटक हिरासतमा बस्नु भएको छ होइन। त्यस पछाडि मात्रै बल्ल बल्ल अथक सङ्घर्ष पछाडि, प्रयास पछाडि, अथक प्रयासको बावजुद मेयर पद जित्नुभयो। त्यसपछि सबैले जितेपछि हाई गरे। अब सङ्घमा आउनु पनि त फेरि त्यत्तिकै प्रयास गर्नु पर्ला, त्यत्तिकै सङ्घर्ष गर्नु पर्ला नि त।
होइन, अब तपाईँले मैले भनेको कुरा बुझ्नु भएन कि तपाईँको कुरा मैले बुझिनँ। यो अभियान चाहिँ राष्ट्रिय रूपमा लिएर जाने, 77 जिल्लामा लिएर जाने, इन्डिपेन्डेन्ट भोलि त्यही अभियानको रूपबाट इन्डिपेन्डेन्ट उम्मेदवार उठे भएन। यो कानुनले दिएको स्वतन्त्रता, स्वतन्त्र रूपमै उम्मेदवारी दिएर प्रदेशमा जिते भयो, सङ्घमा जिते भयो, सबै ठाउँ जिते भयो नि।
फेरि तपाईँले भन्नुभयो होइन, इन्डिपेन्डेन्ट अथवा स्वतन्त्रले जितेर फेरि उहाँ सङ्घमा गएर ढ्याप ढ्यापै मात्रै भइन्छ नि त पछाडि गएर।
कसरी ढ्यापढ्यापे हुन्छ? पार्टी हुँदा पनि उही त होला नि।
होइन, पार्टी भएपछि त अलिक दलीय सिस्टममा धेरै फरक पर्छ नि सर, आफ्नो टिम हुन्छ।
त्यस्तो हुँदैन। अहिले एकैचोटि हुँदैन, पार्टी खोल्नु हुँदैन मैले भनिनँ होइन, तर अहिले गर्दा हतारो हुन्छ कि भन्ने मेरो बुझाइ हो।
ए
अहिले गर्दा हतारो हुन्छ कि भन्ने बुझाइयो। यसलाई 1-2 वर्ष अभियानकै रूपमा लिएर जाने, कम्तीमा 77 जिल्लामा तपाईँको जिल्ला स्तरीय श्रम अभियन्ता कम्तीमा के अरे चाहिँ प्रविधि, संस्कृति र प्रकृति, यो तिनवटा कुराको बारेमा बुझेको मान्छे, त्यसमा अविचल ढङ्गले चाहिँ काममा लाग्ने यो टिम त तयार हुनु पर्यो नि। लाखौँ मान्छेहरू चाहिँ सङ्गठित हुनु पर्यो र भोलि त्यो राष्ट्रिय अभियानको रूपमा लिएर गएर त्यही श्रम अभियान सङ्गठनलाई तत्तत् स्थानीय क्षेत्रमा गऱ्यो भने भोलि त्यही स्थानीय वडामा चुनाव उसले जित्छ, प्रदेशमा उसले चुनाव जित्छ, सङ्घमा अनि त्यही अभियानको एउटा राष्ट्रिय अभियान भएपछि राष्ट्रिय टिम बन्छ। त्यो टिमले छलफल गरेर देशव्यापी रूपमा गऱ्यो भने उत्रिने ठाउँ हुन्छ। तर अहिले नै पार्टी बनाइयो भने पार्टी बनाएपछि तपाईँ कसलाई चाहिँ पार्टीभित्र आउन दिनुहुन्छ, कसलाई चाहिँ आउन दिनुहुन्न? म हर्क साम्पाङको पार्टीमा आउँछु भने नि सदस्यता त जसलाई पनि दिनुपर्छ, ऊ सानो भएर आउँछ अनि भोलि छिरेर त्यहीँ हर्क साम्पाङलाई हानिदिएला। त्यसकारण तपाईँको एउटा कङ्क्रिट टिम चाहिँ पहिला बन्नु पर्यो, त्यसलाई राष्ट्रिय रूपमा चाहिँ विश्वासिलो भरपर्दो टिम बन्नु पर्यो, त्यसलाई राष्ट्रिय रूपमा चाहिँ एउटा सञ्जाल निर्माण गर्नु पर्यो।
विश्वासिलो टिम बन्नु पर्यो।
77 जिल्लामा जिल्ला समितिहरू बन्न पर्यो, प्रदेशहरूमा क्षेत्रीय चाहिँ श्रम अभियान कमिटीहरू बन्न पर्यो। तिनले काम गर्छन् त तब जनतामा तपाईँ पुग्नुहुन्छ। 77 जिल्ला कुद्न त हर्क साम्पाङले भ्याउनुहुन्न, सबै ठाउँमा हर्क साम्पाङ गएर बोल्ने कुरा पनि हुँदैन होला, होइन?
हो,
त्यसो हुँदाखेरि त्यो चाहिँ गहिरो गरी यसलाई लिएर गइयो भने अर्को चुनावको बेला पार्टी घोषणा गरेर अबको 10 वर्ष पछाडि चाहिँ जान सकियो भने दिग्विजय हुन्छ, यसलाई चाहिँ अगाडि उठाउन सकिन्छ भन्ने मलाई लाग्छ।
हस्
भला मेरो व्यक्तिगत सुझाव मात्रै हो, अब उहाँहरूले अलि छिटो हुने देख्नु भएको छ भने मेरो साधुवाद नै छ।
हस्, thank you sir यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।